37 च्याप्टर हामीले पढेर सकिसक्यौँ। अब त्यो 37 च्याप्टर पढिसकेपछि एकदमै इम्पोर्टेन्ट कुराहरू यो च्याप्टरसँग रिलेटेड फिसुथानमाल, फान्देमाल अनि यो च्याप्टरसँग रिलेटेड अलिकति योभन्दा अघिल्लो इक्जाममा आएका क्वेसन र आउन सक्ने क्वेसनहरू पनि हामीले अब सरसर्ती हेर्नेछौँ। सबभन्दा पहिला 37 च्याप्टरसँग रिलेटेड फिसुथानमाल हेरौँ। खुमङ्गुल नेदा अथवा खुमङ्गुल तुल्था भनेको पुवाल पार्नु हो, नेदा तुल्था। मन्जिरोल तल्दा अथवा मन्जिरोल थल्दा जुन आए पनि धुलो झार्नु हो। अनि खोन्यु हादा अथवा छु छन हादा सिफारिस गर्नु। यो खोन्यु हादालाई तपाईँले के भन्नुहुन्छ भने बिन्ती अनुरोध पनि भन्न सक्नुहुन्छ। यसलाई बिन्ती अनुरोध, बिन्ती गर्नु, अनुरोध गर्नु, बिन्ती गर्नु पनि हुन्छ, सिफारिस गर्नु पनि हुन्छ, अनुरोध गर्नु पनि हुन्छ है। छ्यान आधा जस्तै पनि अर्थ लाग्छ खोन्यु आधा। अनि छिप्जुङ हादा अथवा छुङजमुल थुदा भनेको ध्यान केन्द्रित गर्नु, फोकस गर्नु, छिप्जुङ आधा अथवा छुङजमुल थुदा। अब यो भन्दा तल केही शब्दहरू छन्, त्यो पनि हेरौँ। फाकुदा अथवा फेन हादा अथवा ख्योवान हादा अथवा ख्योछे हादा भनेको बदल्नु, परिवर्तन गर्नु, बदल्नु हो। यो खालको फेनादा भनेको बदल्नु र अर्को यस्तो खालको चाहिँ फेनादा भनेको आरामदायी हुनु, आरामदायी हुनु, कम्फर्टेबल हुनु, एकदम कम्फर्टेबल हुनु। यसमा नेगेटिभ गराउनु पर्यो भने फुल जोड्यो भने फुलफेन आधा, अनि अनकम्फर्टेबल हुनु, आरामदायी नहुनु भन्ने हुन्छ। त्यही भएर फाकुदा, फेनादा, ख्योनादा, ख्योछे आधा बदल्नु, परिवर्तन गर्नु, चेन्ज गर्नु। तान सङ्ख्याको लादा अन्तै ध्यान दिनु, सम्बन्धित काममा भन्दा बाहिर ध्यान दिनु। तान सङ्ख्याको लादा बाह्य अन्तै ध्यान दिनु। हान्नुनुल फाल्दा एक आँखालाई बेच्नु भने जस्तो लाग्छ यो झ्याप्प हेर्दाखेरि, तर त्यो होइन, यो पनि अन्तै ध्यान दिनु। काम गरिराख, काम गर्ने ठाउँमा आधी मात्रै ध्यान छ, बाँकी रहेको आधी एउटा आँखालाई चाहिँ अन्त अन्त लगाउनु, यानि कि यो पनि अन्तै ध्यान दिनु भन्ने हुन्छ हान्नुनुल फाल्दा। फुफुमुल छाङछाकादा अथवा फुफुमुल किउदा भनेको पाटपुर्जा मिलाउनु, अड्काउनु हो, घुसार्नु हो, छाङछाकादा अथवा किउदा। फुफुमुल हेछे आदा अथवा फुफुमुल पेदा भनेको पाटपुर्जा खोल्नु। यो हेछे आदा भने पनि खोल्नु हो, पेदा भने पनि खोल्नु, फुकाल्नु हो, र फुने आदा भने पनि फुकाल्नु नै हो। फुने आदा भनेको नि खोल्नु, फुकाल्नु, पाटपुर्जा जोडेका पाटपुर्जाहरूलाई फुकाल्नु पर्यो भने फुने आदा, हेछे आदा, पेदा अथवा फुने आदा विघटन गर्नु, फुकाल्नु, विघटन गर्नु, कुनै जोडेका सामानहरूलाई विघटन गर्नु, खोल्नु नै हो विघटन गर्नु, भत्काउनु, भताङ भुतुङ्गै पार्नु, खोल्नु पाटपुर्जाहरूलाई। अनि थोल्लिँदा अथवा होइजन आधा र सुनवान हादा भनेको चाहिँ घुमाउनु हो। थोलिँदा, होइजन आधा, सुनवान हादा घुमाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो सुनवान आधालाई सर्कुलेसन गर्नु पनि भन्न सकिन्छ। सर्कुलेसन गर्नु भनेकै घुमाउनु हो, सर्कुलेसन गर्नु भनिन्छ, घुमाउनु। ल मैले यो लेखिनँ। छमगम आधा अथवा खम्सु आधा र खम्सा आधा भनेको निरीक्षण गर्नु। छमगम, खम्सु, खम्सु, खम्सा निरीक्षण। छिन्सुल आधा, वाक्चाङ आधा, नल्फिदा, वाक्ते आधा र छुङसल आधा अनि फ्यदा जस्ता शब्दहरूले फैलाउनु, विस्तार गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। छिन्सुल, वाक्चाङ, नल्फिदा, वाक्दे आधा, जुङसल आधा र फ्यदा, यो फैलाउनु, विस्तार गर्नु। अब छिन्सुल आधाले चाहिँ नयाँ नयाँ बजारहरूमा, मार्केटमा प्रवेश गर्नु भनेर पनि हेरिन्छ। प्रवेश गर्नु अथवा फैलाउनु एउटै हो। अब यो 37 च्याप्टरसँग रिलेटेड फान्देमाल हेरौँ, विपरीत शब्द। छाक्दोङ आधा भनेको चलाउनु, ममछुदा भनेको रोक्नु। छनुवनुल खेदा पावर अन गर्नु, छनुवनुल कुदा भनेको अफ गर्नु, पावर अफ गर्नु। थाङ्गिँदा तान्नु, मिल्दा ढकेल्नु, यो कुरा पनि जान्न पर्यो। अनि अलिकति तल लागौँ। ऊ होइजन दायाँ मुड, छुवा होइजन बायाँ मुड भन्ने हुन्छ, किनकि होइजन आधा, होइजन भनेको त घुमाउने हो, घुम्ने हो। ऊ आयो भने दायाँ अनि छुवा आयो भने बायाँ, सम्झिनु होला।
कहिलेकाहीँ यो दायाँ भन्दाखेरि उवैजन पनि भन्न सक्छ, ओरुन्चोक पनि भन्न सक्छ। ओरुन्चोक भनेको दाहिनेतिर, यो पनि दायाँ नै हो। कहिलेकाहीँ उछुक पनि आउन सक्छ। उछुक भनेको पनि दायाँ, दाहिने भन्ने हुन्छ। त्यस्तै छुवावैजन बायाँ मोड अथवा देब्रे भन्न खोजेको यो, यसलाई चाहिँ तपाईँले ओइन्चोक पनि भन्न सक्नुहुन्छ। ओइन्चोक भनेको नि देब्रे हो, अथवा यसलाई छुवाछुक पनि भन्न सक्छ। छुवासुक भनेको पनि देब्रे नै हो। देब्रे, दाहिने देब्रे भन्न पर्यो भने उछुक, छुवाछुक जस्ता शब्दहरू पनि आउँछ। यो उ र छुवा नै सम्झिने तपाईँले। उ भनेको राइट, छुवा भनेको लेफ्ट। अनि फुफुमुल किउदा सामान अड्काउनु हो भने फुफुमुल हेचे आधा भनेको त्यसको उल्टो सामान खोल्नु। सित्ता अथवा छक्जे आधा भनेको लोड गर्नु, भर्नु हो भने निरिदा भनेको अनलोड गर्नु, झार्नु। स्विच छिरुल ओलिदा स्विचलाई माथि सार्नु, यो माथि सार्नु भनेको नि ओनै गर्नु हो। जब माथि सारिन्छ तब अन हुन्छ। सरी। अनि स्विच छिरुल नेरिदा, नेरिदा भनेको अफ गर्नु हो। त्यही भएर अन गर्नु अफ गर्नु भन्दा तपाईँलाई के भन्न सक्छ? स्विच छिरुल ओलिदा अन गर्नु, स्विच छिरुल नेरिदा अफ गर्नु। अनि त्यो लेबरुल थाङ्गिदा भन्यो भने आफूतिर तान्नु भयो भने अन गर्नु हो। फेरि त्यो लेबरुल थाङ्गिदा अघि माथि थियो, यहाँ लेबरुल थाङ्गिदा आयो भने यहाँ लेबर भन्ने अगाडि शब्द आउँछ, यो भनेको नि अन गर्नुहुन्छ, तानेपछि अन हुन्छ। लेबरुल मिल्दा भन्यो भने यसरी धकल्यो भने फेरि अफ हुन्छ। यस्ता कुराहरू जान्न पर्यो है। अफै हुने हो यो। ओलिदा भनेपछि अन हुने हो, नेरिदा भनेपछि अफ हुने हो। अटोमेटिक स्विचको कुरा त्यस्तो हुन्छ। झ्याप्पै हेर्दाखेरि त स्विचलाई माथि सार्नु र तल सार्नु मात्रै छ, यो अन अफसँग रिलेटेड हुन्छ यो कुरा। अनि अर्को शब्द छ फाङ्सीमादा भनेको लापरवाही गर्नु, यानि कि ध्यान नदिनु, अलिकति हिलचेक्राइ गर्नु हो भने छोसीमादा भनेको चाहिँ होसियार हुनु, यसलाई जुइआदा पनि भन्न सकिन्छ, होसियार हुनु। यो चाहिँ हेलचेक्राइ गर्नु भनेर पनि टिप्न सक्नुहुन्छ तपाईँले। हेलचेक्राइ, ल हेलचेक्राइ गर्नु, लापरवाही गर्नु हो फाङ्सिम। यहाँ हेर्नु त फाङ, फाङ आएपछि लापरवाही भयो, जो आएपछि जोसिम आएपछि चाहिँ एकदम होसियार, केयरफुल भयो। फाङ्सिमादा जोसिमादा, ए सिमादा त सेम छ नि, फाङ्सिमादा जोसिमादा। अब यो पाठसँग रिलेटेड यस पाठमा प्रयोग भएका ग्रामरहरू हेरौँ। यो 37 च्याप्टरको सम्पूर्ण छङ्बोसम्म लिसनिङ र रिडिङ सबै गरिसक्दाखेरि त्यहाँ कतिवटा ग्रामर, कस्ता खालका ग्रामर प्रयोग भएका थिए, त्यसमध्ये मेन मेन ग्रामर है हेरौँ। ल एक नम्बरमा थियो भब तथा एडजेक्टिभको पछाडि अदो आदो आउने ग्रामर, ए पनि भन्ने ग्रामर। यो ग्रामरमै पढेको हादालाई हेदो गर्यो भने चाहिँ गरे तापनि, नेरेदालाई नेरियादो, झरे तापनि अदो आदो यदो हेदो चारवटा हुन्छ यो चाहिँ। र यो ग्रामरको विशेषता भनेको के हो? अदो आदो यदो हेदो चारवटा हुन्छ। यसको अगाडि चाहिँ जुन भिएसटी छ त्यो भिएसटीमा चाहिँ अस आस यस हेस अथवा गेस जस्ता प्याटर्नहरू जोड्न पाइँदैन। अस आस यस हेस अथवा गेस जस्ता प्याटर्नहरू जोडेर असदो आसदो गेसदो गराउन पाइँदैन। त्यो कुरा मैले तपाईँलाई ग्रामरमा सिकाएको थिएँ है। हामीले ग्रामर पढ्दा डिटेलमा एडभान्स ग्रामर जसरी पढेछौँ त्यो ग्रामर एकचोटि तपाईँले फेरि बिर्सेको भए फेरि हेर्न नै सक्नुहुन्छ। दुई नम्बरमा हेरौँ, भबको पछाडि जागो आधा भनेको छ्यान प्रस्ताव जनाउने, यो औ भनेर भन्नु, यस्तो गरौँ, दुवैजनाले यस्तो गरौँ भनेर भन्नु ग्रामर हो जागो आधा। छम्सिमोल मगजाको हेस्सा यो लन्च खाउँ भनेर भन्नुभयो। अनि होसिकुल हाजाको हास्य यो कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो, औ भनेर भन्नुभयो भन्ने ग्रामरमा जागो आधा छ्यानमा प्रयोग गरिन्छ। र जागो आधा र गोजा आधा उल्टो हो, उल्टो भए पनि यसको अर्थ पनि उल्टो छ। गोजा आधा भनेको चाहिँ ने योजना गर्नु, यो रियागो उरियागो जस्तै हो, उरियागो रियागो हादा जस्तै हो, पछाडि हादा सेम, ने विचार गर्नु ने योजना गर्नु एउटै हो। यसको बारेमा हामीले पटक पटक चर्चा गरिसक्यौँ। हान्गुकरोल इल्गोजा हेयो कोरियन भाषा पढ्ने योजना गरेको छु, इल्गु रियागो हेयो पढ्ने विचार गरेको छु, रियागो र गोजा एउटै हुन्छ। अनि त्यसपछि हामी 4 नम्बर ग्रामरतिर लागौँ। नाउनको पछाडि उल अथवा रुल फाथाङुरो आयो भने को आधारमा भन्ने अर्थमा प्रयोग गरिन्छ। यो फाथाङ भनेको त ब्याकग्राउन्ड, पृष्ठभूमि हो, वास्तवमा पृष्ठभूमि ब्याकग्राउन्ड भनिन्छ, तर ग्रामरै छ नाउनको पछाडि उल अथवा रुल फाथाङुरो आयो भने डटको आधारमा। सेरियन थोइन डिजाइनुल फाथाङुरो आकर्षक डिजाइनको आधारमा भन्ने अर्थमा प्रयोग गरिन्छ। खेङजेङन्याकुल फाथाङुरो प्रतिस्पर्धात्मक क्षमताको आधारमा, यसरी उल रुल फाथाङुरो आयो भने डटको आधारमा। 5 नम्बरमा भव तथा एडजेक्टिभको पछाडि उल अथवा ल छङ्दो, छङ्दोरो अथवा छङ्दो इदा, तपाईले मेन सम्झिन पर्ने छङ्दो हो, छङ्दोमा रो पनि जोड्न सकियो, पछाडि इदा पनि जोड्न सकियो। त्यही भएर उल अथवा ल छङ्दो रो छङ्दो इदा जस्ता ग्रामर आयो भने यति ने हदसम्म, यति धेरै कि बाफ्रे बाफ्रे, यति धेरै कि ने हदसम्म भन्ने अर्थमा प्रयोग गरिन्छ। ल छुक्ता भनेको मर्नु हो, यसको भिएसटी छुकमा चाहिँ अब यो उल रुल छङ्दोरो जोड्दाखेरि छुकुल छङ्दोरो मुसवस्स, यो मर्ने हदसम्म डराएँ, ओहो यति धेरै डराएँ कि डराउँदा डराउँदा धन्न चाहिँ हार्ट एट्याक आएर मरिन, त्यति हदसम्म, त्यो हदसम्म एकदमै धेरै, त्यति धेरै डराएँ कि, यति धेरै डराएँ कि मर्ने हदसम्म डराएँ, झन्डै मरिन भने जस्तो भयो। उल अथवा ल पनेत्ता, यस्तो झन्डै यस्तो भएको भन्ने ग्रामर जस्तै जस्तै भयो यो चाहिँ। अनि अर्को छ सुरजिदा भनेको ढल्नु हो, फेन्ट भएर ढले पनि जसरी ढले नि बुङलुङ्ग ढल्नु, रिङ्गटा चलेर फेन्ट भएर चक्कर लाएर ढले पनि जे भने सुरजिदा। अनि यसको भिएसटी निकाल्यो भने सुरजी हुन्छ। सुरजिल छङ्दोरो ढल्ने हदसम्म चाहिँ फिगोन एस थाके भन्छ। त्यति धेरै थाके कि थाक्दा थाक्दा झन्डै ढल्ने, ढल्ने हदसम्म, अब लास्ट स्टेजसम्म थाके, त्यति धेरै लास्ट चरणसम्म, यति ने हदसम्म भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि फे खोपास सुरजिल छङ्दोया भनेपछि भोक लागेर ढल्ने हालतमा छु। सुरजिदा भनेको ढल्नु हो, भोक लागेर यति धेरै भोक लाग्यो कि हिँड्नै सक्दिनँ म त, भोक लागेर अब ढल्ने हालतमा छु भन्न खोजेको। त्यही भएर कहिलेकाहीँ चाहिँ यो वाक्य टुङ्गाउने बेलामा नि छङ्दो आउँछ। अब इदामा चाहिँ तपाईँले इम्निदा, इएयो अथवा या जस्ता शब्द त यो फानमालमा भनेको हो, वाक्य टुङ्गाएको मात्रै यो। तपाईँले मेन जान्ने छङ्दो हो, छङ्दो अथवा छङ्दोरो है। ल छैटौँ ग्रामर थियो नाउनको पछाडि पुनमा नानी र मात्र नभएर वनग्यक छेय खिनुङ पुनमा नानी र रिमोट कन्ट्रोलको फङ्सन मात्र नभएर, रिमोट कन्ट्रोलवाला फङ्सन मात्र नभएर अरू पनि छ भन्दाखेरि यसरी भन्ने गरिन्छ। तपाईँलाई अस्ति पनि मैले दुईवटा शब्द सम्झिनु होला भनेको थिएँ। छेय आधा, छेय आधा भनेको कन्ट्रोल गर्नु हो, नियन्त्रण गर्नु, कन्ट्रोल गर्नु। अनि छे ग आधा, छे ग आधा भनेको चाहिँ हटाउनु, हटाउनु। यो अ र ग यतिमा मात्रै हल्का भिन्नता देखिन्छ। त्यही भएर छे आधा भनेको कन्ट्रोल गर्नु हो, अनि वान ग्याक भनेको रिमोट भन्न खोजेको। त्यही भएर रिमोट कन्ट्रोलको फिचर्स, त्यस्तो खालको फङ्सन मात्र नभएर भन्छ यसले। 7 नम्बरमा नाउनको पछाडि यबु, यबु भनेको हुने नहुने, यास्नो भन्ने प्याटर्न हो यो। हुने नहुने, गएको नगएको, भएको नभएको, गरेको नगरेको, गर्ने नगर्ने, यस्ता खालका अर्थहरू पोजिटिभ र नेगेटिभ दुवै आउँछ। पोजिटिभ नेगेटिभ दुइटै अर्थमा प्रयोग गरिन्छ यबु, यबु है। यसलाई खुराहाम ग्वा खुरच्छी आनिहाम, त्यस्तो हुने अथवा त्यस्तो नहुने भन्ने अर्थमा प्रयोग गरिन्छ। यहाँ इक्जाम्पलबाट हेर्नुभयो भने थाहा हुन्छ। थाप्जे आधा भनेको समावेश गर्नु हो यो, फुहाम आधा जस्तै हो। थाप्जे र फुहाम मैले अस्ति पनि तपाईँलाई सेम भनेको थिएँ। थाप्जे आधा अथवा फोहाम आधा समावेश गर्नु। अनि थाप्जे मात्रै भनेको समावेश, थाप्जे यबु भन्यो भने समावेश गर्ने कि नगर्ने, यो चिजलाई समावेश गर्ने कि नगर्ने भन्ने अर्थमा प्रयोग गरियो। अनि छामसक, छामसक आधा भनेको उपस्थित हुनु हो। छामका आधा, छाम्या आधा, छामसक आधा जस्ता शब्दले उपस्थित भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर छामसक यबु भन्यो भने उपस्थित हुने कि नहुने भन्ने अर्थमा प्रयोग गरिन्छ। हाप्क्यक आधा भनेको उत्तीर्ण हुनु, परीक्षामा पास हुनु हाप्क्यक। अनि हाप्क्यक यबु भन्यो भने उत्तीर्ण भएको नभएको, पास भएको नभएकोलाई रिजल्ट हेर्न पर्यो, पास भएको नभएको कन्फर्म गर्न पर्यो भन्नु पर्यो भने भए नभएको, यसरी यास्नु यबु। सिल्सी, सिल्सी आधा भनेको लागू गर्नु हो, कार्यान्वयन गर्नु। सिल्सी आधा भनेको कार्यान्वयन गर्नु, लागू गर्नु। अनि यसको पछाडि यबु आयो भने लागू गर्ने नगर्ने भन्ने अर्थमा प्रयोग गरिन्छ। यसरी यास नो यो नयाँ ग्रामर हो, यसपालिबाट बल्ल सुरु भयो। योभन्दा अगाडि कहिले पनि आएको थिएन, रिपिट भएको थिएन। यो पुनमा नानीर त रिपिट भइरहेको थियो, छौँदो पनि रिपिट भएको थिएन, यो पनि नयाँ हो। अरू फाथाङ्गुरो पनि एक दुईचोटि आइसके अगाडि, अरू अरू त आइसकेछन् है। गोनासा पनि योभन्दा अगाडि आइसकेको ग्रामर हो, तर 7 नम्बरको चाहिँ अहिले यसपटकको च्याप्टरबाट सुरु भएको ग्रामर हो यो यबु, सम्झिनु होला। अब 8 नम्बरको ग्रामर छ, भबको पछाडि गोनास आयो भने यी सकेपछि, यस्तो गरिसकेपछि भन्ने अर्थमा प्रयोग गरिन्छ। लगभग लगभग यसले पनि उन अथवा न हुए अथवा थाउमे अथवा थुए, उन अथवा न हुए, उन अथवा न थाउमे, उन अथवा न थुएले जस्तै अर्थ दिने हो ए पछि भन्न खोजेको गोनास। तपाईँ कोरिया गइसकेपछि यो ग्रामर धेरै बोल्छन्। लगत्तै पछि यिनीहरूले चाहिँ यो गरिसकेपछि एकछिन पछि भन्ने अर्थमा दिन्छ भने यसले लगत्तै पछि भन्ने, यसमा चाहिँ गोनासामा जहिले पनि लगत्तै पछि, यसमा लगत्तै भन्ने शब्द लुकेको हुन्छ। लगत्तै, यसको लगत्तै पछि यस्तो गर्छु म, यो यसको लगत्तै पछि भन्नु पर्यो भने लुकेको हुन्छ। छाका भागो नास काम गरिसकेपछि, कोरियनहरूले काम गरिसकेपछि यो गर है भनेर एउटा काम सकेपछि अर्को काम गरायो भने यो काम गरेपछि लगत्तै पछाडि अर्को काम गर, तैँले आराम नगर, यताउति दायाँ बायाँ नलाग, यो काम सक्ने बित्तिकै अर्को गर भन्ने अर्थमा लगत्तै भन्ने शब्द यो भित्र लुकेको छ गोनास। ए पछि नै यो पनि उन उन हुए ठाउँमै थुए जस्तै हो यो पनि। ल यति कुरा जानिसकेपछि अझै रहेछ ग्रामरी। ल 9 नम्बरको भव तथा एडजेक्टिभको पछाडि उल अथवा ल पनादा, यो झ्याप्प यहाँ देख्दा पनादा आए पनि यो पास्टमा आउँछ भनेर सम्झिने, यो घोक्ने हो पास्टमा आउँछ, पनादालाई पनेसयो भनेर यसरी आएको हुन्छ। यो पनि अघि माथि चाहिँ उल अथवा ल छौँदोरो भन्ने ग्रामर जस्तै हो, यो ठ्याक्कै छौँदोरो अथवा छौँदो इदा भनेर अघि आएको थियो। म त यो ढल्ने हालतमा छु भनेर चाहिँ अघि चाहिँ त्यस्तो जस्तो जस्तो हो यो, त्यस्तै त्यस्तै सेन्सको अर्थ दिने ग्रामर हो पनादा। झन्डै डट डट एको। थाछिदा भनेको चोट लाग्नु हो, थाछिल पनेसयो झन्डै चोट लागेको, यानि कि झन्डै चोट लागेन पनि भन्न सक्नुहुन्छ तपाईँले नेगेटिभमा, झन्डै चोट लागेन, ओहो झन्डै औँला काटिएको अथवा झन्डै औँला काटिएन, कुरा एउटै हो। छुक्ता भनेको मर्नु हो भने छुकुल पनेसयो झन्डै मरिन, म त झन्डै मरिन, झन्डै मरेको, ओहो अलिकतिले बाँचेँ, त्यस्तो चाहिँ त्यस्तो खालको ग्रामर हो यो चाहिँ, झन्डै झन्डै भन्ने खालको ग्रामर हो। अनि नमजिल पनेसयो झन्डै लडिन, म त झन्डै लडेको, यसो चिप्लिसकेको थिएँ झन्न कन्ट्रोल गरेँ म, झन्डै लडेको, यो नमजिल पनेसयो यसरी आउँछ। पनादा भनेको झन्डै झन्डै भन्ने ग्रामर हो। 10 नम्बरको अन्तिम ग्रामर छ यो च्याप्टरमा प्रयोग भएको अस आस यस हेस वाला आएको हुन्छ, यसमा सम्झिन पर्यो। अत्तागा आत्तागा यत्तागा हेत्तागा, अत्तागा आत्तागा यत्तागा हेत्तागाले ए पछि भन्ने अर्थमा प्रयोग गरिन्छ। कहिलेकाहीँ ए तर भनेर नेगेटिभ सेन्समा नि प्रयोग गरिन्छ, अगाडि र पछाडिको खण्ड उल्टो हुँदा, तर यसलाई ए पछि भनेर सम्झिनु होला, राम्रो हुन्छ। चोम सुयतागा हाँसे यो एकछिन आराम गरेपछि गर्नुहोस् भनेर भने यो अडियोमा 5 नम्बरको क्वेसनमा अडियोमा भनेको थियो यो च्याप्टरमा। अनि इरुल उन्नतागा थासी सिजाक हेसयो काम सकेपछि फेरि सुरु गरे भनेर भनेको छ। अब विद्यार्थीहरू झुक्किने एकदमै कन्फ्युज हुने भनेको कहाँनिर हो त भन्दाखेरि एउटा ग्रामर हुन्छ अत्तागा आत्तागा यत्तागा हेत्तागा ए पछि, अर्को ग्रामर हुन्छ सिधै अत आत यत हेत हुँदैन, दागा मात्रै हुन्छ, दागा मात्रै हुन्छ। यो दागा भनेको यो गर्दा गर्दै गर्दा गर्दै यस्तो काम गर्दा गर्दै बिचमा चटक्क छोडेर अर्को काम, एउटा काम गर्दा गर्दै बिचमा चटक्क छोडेर अर्को काम गरियो भने त्यतिखेर दागा गर्दा गर्दै भन्ने अर्थमा, गर्दा गर्दै भन्ने अर्थमा नि प्रयोग गरिन्छ। खोङ्बु हादागा अध्ययन गर्दा गर्दै ठाकुरो नाका सयो बाहिर निस्के भन्यो भने पढ्दा पढ्दै किताब फिजाएको किताबलाई त्यत्तिकै छोडेर तपाईँ बाहिर बजारतिर निस्किनु भयो भने खोङ्बु हादागा पढ्दा पढ्दै त्यो कामलाई चटक्कै छोडेर बाहिर निस्के। यसरी यो भनेको चाहिँ मेन्स उमेन्स ग्रामरले जस्तै अर्थ दिन्छ तर फरक छ। मेन्स उमेन्सले दुईवटा काम, एउटा काम गर्दा गर्दै अर्को पनि गर्ने, दुईटै काम सँगसँगै गर्ने भन्ने अर्थमा प्रयोग गरिन्छ।
यसले चाहिँ एउटा काम गर्दा गर्दै एउटा कामलाई चटक्क छोडेर यसलाई क्लोज गरेर अर्को काम सुरु गर्ने, एउटालाई कामलाई क्लोज गरेर यसलाई गरिरहेको कामलाई क्लोज गरेर अर्को काम गर्ने भन्दाखेरि दागा। एउटा काम गर्दा गर्दै त्यसलाई पनि गर्ने, अर्को काम पनि फेरि सँगसँगै गर्ने, दुईवटा कामलाई सँगसँगै गर्ने भन्नु पर्यो भने मेन्स उमेन्स उस्तै उस्तै हो। यो गर्दा गर्दै अब यो एक्सर्साइज गर्दा गर्दै म्युजिक पनि सुन्छु, एक्सर्साइज गर्नुका साथसाथै भन्यो भने मेन्स उमेन्स दुईवटा काम सँगसँगै गर्नु पर्यो भने एउटा काम गर्दा गर्दै त्यसलाई च्याट्ट छोडेर फेरि अर्को काम सुरु गर्छु भन्यो भने दागा। त्यही भएर विद्यार्थी झुक्किने भनेको यो दागा ग्रामर र अत्ताका अत्ताकामा झुक्किन्छन्, एउटै जस्तो लाग्छ, होइन। दागा भनेको एउटा काम गर्दा गर्दै त्यसलाई चटक्क छोडेर अर्को काम गर्ने हो, अत्ताका अत्ताका भनेको एउटा काम सकिसकेपछि अर्को काम गर्ने हो। यो सकिसकेपछि ए पछि यो चाहिँ गोनासा जस्तो भयो, अघिको गोनासा हागोनासा, यो काम सकिसकेपछि यो काम गर्ने भने जस्तो भयो। अत्ताका अत्ताका भनेको हागोनासा। ग्रामरहरू धेरै भएर कन्फ्युजन माथि कन्फ्युजन हुन्छ, अनि अर्थै बुझ्दैन भने के भन्न खोज्यो भनेर टुवा परिन्छ फेरि। त्यही भएर अर्थ बुझ्नु पर्यो, यो ग्रामर भनेको यसले दिने अर्थसँग सेम सेम खालको हुन्छ भनेर बुझ्न पर्यो यो कुरा है। ल, यो पाठमा प्रयोग भएका ग्रामरहरू सबै हामीले हेरिहाल्यो। अब प्र्याक्टिस गरौँ, इक्जाममा आउन सक्ने केही क्वेसनहरू प्र्याक्टिस गरौँ। थाउम खुरिम ग्वा ख्वान्के इन्नुन नेयोङुल मोसिमनिका दिएको चित्रसँग सम्बन्धित विषयवस्तु के हुन सक्छ? ल, त्यो चित्र हेर्नुहोस्, चारवटा अप्सन मध्ये एउटा रोज्नुहोस्। एक नम्बरको सनबान खिगे अथवा थुरिलिङ मसिन, यो दुईवटा मध्ये यहाँ अरू छैन अघिल्लो खण्डमा। सनमान खिगे हो कि थुरलिङ मेसिन, ड्रिल मेसिन हो कि यो लेथ मेसिन हो भन्ने कुरा देख्दाखेरि लेथ मेसिनै हो, त्यही भएर थुरलिङ मेसिन दुईटा हुँदै भएन। सनमान खिगेको नि पछाडि हेर्ने खुमङ्गुल तुल्दा तुरायो, तुल्दाबाट आयो यो खुमङ्गुल तुरायो प्वाल पार्छ र खोङजाङ मुरुल खारायो। यो खुङजाङ मुरुल खारायो भनेको चाहिँ काम गर्ने वस्तुलाई तिखार्छ भन्न खोजेको, काम गर्ने कुनै वस्तु सामानलाई चाहिँ तिखार्छ। यो सामानलाई यहाँ सेट गरेर राखिदिने अनि मेसिन चलाउने, यहाँबाट खुइ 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 खुर्किने तिखार्छ। ओके, दुई नम्बर मिल्यो, काम गर्ने वस्तुलाई तिखार्छ, सन्मान खिगे लेथ मेसिन हो, यो चाहिँ मिल्यो। अब मेन टाउको खाने भनेको मिचुल छिनले हो। एक्जाममा यस्तो खालको मिचुल छिन यो चलिरहेको एक्जाममा पनि कुनै कुनै सेटमा त 5वटासम्म पनि मिचुल छिन सोध्यो भन्ने हल्ला आइरहेको थियो, विद्यार्थीहरूले त्यस्तो भनेका थिए। ल मिचुल छिन रोज्नुहोस् अब दुई नम्बरको। ल हेरौँ दुई नम्बरको के हो त। आन्जन ख्योयुकुल खाच्ची थुल्चाको हेस्सायो सेफ्टी ट्रेनिङ चाहिँ सँगै लिगौँ भनेर भन्नुभयो। लिगौँ औ जाको आधा भनेको त त्यही नै हो, औ भनेर भन्नुभयो भन्न खोजेको। अब यो थुत्ताबाट आएको के, थुत्ता भनेको सुन्नु। अब थुत्ताको दलाई रमा कन्भर्ट गर्नु पर्दैन, यसको पछाडि जागो आधा जोड्दाखेरि रमा कन्भर्ट गर्नु पर्दैन, कन्भर्ट गरेको कारणले गर्दा यो रङ भयो, नत्र ठिक थियो। सँगै सेफ्टी ट्रेनिङ लिगौँ भनेर भन्नुभयो भन्दा ठिक थियो, यो लमा कन्भर्ट भयो त्यही भएर मिस्टेक भयो। थुल्चाको हुँदैन, थुच्चाको हुन्छ। अनि दुई नम्बरमा लागौँ, यी उम्सिकी यो खाना मासिनुन्दाको हेयो मिठो छ भनेर भन्नुभयो। अब यो दागो आधा फेरि यो भन्दा अगाडि पढेको ग्रामर मिठो छ भनेर भन्दै हुनुहुन्छ, यो खाना त मिठो छ भनेर भन्नुभएको त उहाँले भन्न खोजेको मिठो छ भनेर भन्नुभएको। अब यी उम्सिकी मासिनुन्दाको यो चाहिँ रङ मानिन्छ। किन रङ मानिन्छ भने मासित्ता भनेको स्वादिलो हुनु, मिठो हुनु भनेको एडजेक्टिभ हो। यो ग्रामर जोड्ने फर्मुला के हो? एडजेक्टिभ छ भने सिधै दागो आधा जोड्ने हो। यदि भब छ भने भबमा मात्रै कि त न्यून कि त नुन जोडेर बल्ल त्यसको पछाडि दागो आधा जोड्न पर्ने हुन्छ। अब यहाँ मासित्ता भनेको स्वादिलो हुनुमा यो नुन बढी भयो, यहाँ नुन यो नुनलाई नजोडिकन यो मासित्ताको हेयो भनेको भए ठ्याक्कै हुन्थ्यो। यो नुनलाई हटाएर मासिनुन दागो होइन मासित्ताको हेयो भनेको भए ट्याक्क मिल्थ्यो। यो नुन बढी हो यहाँ। ल नुनको कारणले गर्दा यो रङ भयो। तिन नम्बरको खरिगा दूरी डिस्टेन्स चाहिँ मल्के सदो को खालकयो दूरी टाढा भए पनि अवश्य जानेछु भन्छ यसले, अवश्य जानेछु। तर यो अदो आदो भन्ने ग्रामरको अगाडि जुन मल्दा भनेको टाढा हुनु भन्ने र एडजेक्टिभ छ, भर्ब तथा एडजेक्टिभ जुनमा जोडिए पनि जोड्न त सकिने हो, तर सिधै भर्ब तथा एडजेक्टिभको भिएसटीको पछाडि अदो आदो जोड्न पर्ने हुन्छ। यहाँ चाहिँ बिचमा चाहिँ अस आस यस हेस गराएर पास्ट गराएर अथवा गेस गराएर फ्युचर गराएर त्यसरी चाहिँ जोड्न पाइँदैन। यहाँ गेस सदो को खालको यो भन्नु चाहिँ यो गेसको कारणले गर्दा रङ भयो। त्यही भएर खरिगा मरदो भनेर सिधै भन्न पर्थ्यो गेसलाई हटाएर, बुझ्नु पर्यो है कुरो। अदो आदो भन्ने प्याटर्नमा अस आस यस हेस गेस जोड्न पाइँदैन, त्यही सम्झिने हो। चौथो तिनटै रङ भएपछि त तपाईँहरूले रोजेको 4 नम्बर राइटै हो। अब यो किन राइट हो हेरौँ। नेन्यनेनुन आगामी वर्ष, अब आउने वर्षमा चाहिँ हानकुके खाल कराको हेस्सयो कोरिया जानेछु भनेर भन्नुभयो, म कोरिया जानेवाला छु भनेर भन्नुभयो। फ्युचर टेन्समा भनेको छ, एकदम पर्फेक्टली मिलेको छ। फ्युचर टेन्समा यो दागो आधा ग्रामर जोड्न पर्यो भने प्याटर्न के हो त भन्दाखेरि कि त भर्बमा चाहिँ गेस जोडेर गेत्ताको गराउन पर्यो, गेत्ताको आधा गराउन पर्यो कि यो प्याटर्नबाट जान पर्यो फ्युचरमा, कि त उल अथवा ल कयो भन्ने ग्रामरको कमा चाहिँ तपाईँले रागो जोड्न पर्यो नाउनमा जस्तै, अनि आधा जोड्न पर्यो। त्यही भएर उल करागो ल, ल करागो हुन पर्यो। त्यही भएर खादामा खाल करागो हेस्सयो, आगामी वर्ष चाहिँ कोरिया जानेवाला छु, जान्छु भनेर भन्नुभयो फ्युचर टेन्सको लागि भनेको, त्यही भएर चाहिँ यो चाहिँ मिलिरहेको छ। ल आशा छ यो 2 नम्बर बुझ्नुभयो होला। अब 3 नम्बरको रोज्नुहोस्। तपाईँले रोज्नु भएको छैन तपाईँहरू दुईजनाले चाहिँ।
एकछिन कति गाह्रो लाग्ने त्यो सबै त्यस्तो।
यो कारणले गर्दा यो हुँदै होइन भन्ने कुरा तपाईँले दिमागमा गराउनु भयो भने त छुट्याइहाल्नु भयो। 4 दिउँ।
यो सर, यो छ नि, आन्सपेन्टाले यसो त्यहाँ नलाग्नु पर्ने मिस्टेक भयो छ नि। अनि यो छङ्गम हाया थिए छ नि, त्यहाँ चाहिँ हाया भने या थिए हुनु पर्थ्यो।
ओके।
एक दुई र तिन त्यसै गलत भयो। अनि त्यो एक, चारमा पन्ध्र चार।
ल ल हेरौँ 3 नम्बरको क्वेसन मिचुल छिन हेरौँ। तपाईँहरूले 1 पनि रोज्नुभयो, 4 पनि रोज्नुभयो, अब कुन चाहिँ हो त त्यसो भए? इबनेनुन यसपटक चाहिँ होइसिकुल हाजी मालजाको हास्यासयो, यसपटक चाहिँ कम्पनीको पार्टी नगरौँ भनेर भन्नुभयो, औँ भनेर भन्नुभयो, तर नेगेटिभ प्याटर्न छ। नेगेटिभ प्याटर्नमा पनि जागो आधा भनेको त औँ भनेर भन्नु नै हो, तर हाजी माल्दा भन्ने चाहिँ नेगेटिभ हो यो, त्यही भएर नगरौँ भनेर भन्नुभयो। यो चाहिँ पर्फेक्टली मिलेको छ, 1 नम्बर राइट छ है, किनकि आधा भनेको गर्नु हो, यसको नेगेटिभ चाहिँ हाजी माल्दा हुन्छ, अनि हाजी माल्जाको हास्याशय गरिसिनु भन्नुभयो। 2 नम्बरको चाहिँ हेरौँ, छनवनुल ख्यदो पावर ओन गरे पनि छाक्दोङी आन थोइदाको हेसयो चल्दैन, मेसिन सञ्चालन हुँदैन, चल्दैन भनेर भन्नुभयो। यो चाहिँ दागो आधा सिम्पल खालको वाक्यमा चाहिँ जोडेको हो। अब दागो आधा जोड्ने ग्रामरमा यो आन थोइदा, थोइदा भनेको नि भब भएको कारणले गर्दा यहाँ आन थोइन्दाको हुन्छ, यहाँ न झुन्डाउनु पर्छ, किनकि ग्रामर भब भनेको न अथवा नुन दागो जोड्ने हो। एडजेक्टिभमा चाहिँ सिधै पछाडि दागो मात्रै जोड्न पाइन्छ, दागो आधा जोड्न पाइन्छ। भबको केसमा र एडजेक्टिभको केसमा रुल फरक फरक भएको कारणले गर्दा यो आन्थोइदा नहुनु यो भबै हो, थोइदा देखेर चाहिँ एडजेक्टिभ भन्ने होइन, भब भएको कारणले गर्दा आन्थोइन्दाको हेस्सयो भन्न पर्ने हो। यहाँ न छुटेको थियो, त्यही भएर यसलाई रङ मान्ने हो। अब यहाँ न छैन यहाँ, त्यही भएर यो रङ भयो। 3 नम्बरको आमुरी फापातो जतिसुकै व्यस्त भए पनि छाकप छन्, काम गर्नुभन्दा अगाडि छन् मात्रै नै आउन सक्छ, कहिलेकाहीँ छने पनि आउन सक्छ। छाकप छने काम गर्नुभन्दा अगाडि खिगेरुल मेसिनलाई छमगम हाया थेयो होइन, हेया थेयो हुनुपर्छ। अया आया यया हेया ग्रामर हो, त्यही भएर छमगम हेया थेयो हुन पर्ने, हाया थेयो हुँदैन, त्यही भएर यो रङ भयो।
यसको मैले गर्नु मिस्टेक पत्ता लगाएँ, किनभने नेगेटिभ गराउँदाखेरि त्यो डाइरेक्ट नन्दाको चाहिँ एक्जिट भए चाहिँ चियान्दाको सही नै हुन्थ्यो, त्यो चाहिँ भब भएर चाहिँ त्यहाँ मिस्टेक भयो।
गुड गुड गुड, तपाईँले पत्ता लगाउनु भयो, गुड। ल अनि नुजुन फामिरास राति अबेला भएको, अबेला रात भएको कारणले गर्दा, नुजुन भनेको अबेला, फाम भनेको रात, अबेला रात भएको कारणले गर्दा छिबे घरमा खाजी आन्दाको हेयो जान्न भनेर भन्दै हुनुहुन्छ, भन्न खोजेको यो चाहिँ। तर हाम्रो रुलै के हो, भर्बको केसमा नुन अथवा नचाहिन्छ, चाहिन्छ, एडजेक्टिभमा चाहिँदैन, पोजिटिभ भयो नि त्यही हो, नेगेटिभ भयो नि त्यही हो, सम्झिन पर्ने कुरा। यो नेगेटिभ हो, खाजी आन्था भनेको नेगेटिभ हो। अब यहाँ चाहिँ तपाईँको यो दागो भन्दा जस्ट अगाडि खाजी आन्नुन दागो हुन पर्ने हो। यहाँ चाहिँ खाजी आन्नुन दागो हेयो भनेको भए राइट हुन्थ्यो, अहिले रङ छ। त्यही भएर म तपाईँलाई ग्रामर पढाउँदा दागो आधा जागो आधा जुनसुकै ग्रामर पढाउँदा नि एडभान्स तरिकाले सबै फर्मुला लेखेर पढाएको छु। चट्ट घोक्ने कुल माइन्डमा हेर्ने गरेपछि यस्ता मेजोल छिन् जसरी सोधे पनि मिलाइन्छ, टेन्सनै छैन। अब 4 र 5 नम्बरको क्वेसन। ल 4 नम्बरको क्वेसन हेर्नु, यहाँ फान्देमाल भनेको रहेछ, उल्टो अर्थ। थाउम थानवा फान्देहान मारुन उल्टो अर्थ हुने चाहिँ मुवासिमनिका के हो, विपरीतार्थक शब्द चाहिँ के हो भन्छ। ल 4 नम्बरको रोज्नुहोस् त। अब हेरौँ, फुफुमुल किउदा भनेको सामान, पाटपूर्जा, किउदा भनेको जोड्नु घुसाउनु हो, किउदा जोड्नु घुसाउनु। अब यसको उल्टो चाहियो हामीलाई। अब छाङछागादा भनेको पनि किउदा जस्तै हो, सेम अर्थ हो, यो चाहिँ जोड्नु हो, सेम अर्थ त हामीलाई चाहिएन, घुसाउनु जोड्नु त चाहिएन, हामीलाई फुकाल्नु चाहियो। त्यही भएर हेछे आधा भनेको फुकाल्नु खोल्नु, यो चाहिँ मिल्यो। हेकेल आधा भनेको समाधान गर्नु, कुनै पनि समस्याहरूलाई समाधान गर्नु भन्न पर्यो भने हेगेल आधा हुन्छ, यो त हुने कुरै भएन। छमगम आधा भनेको खम्सु खम्सा जस्तै हो, निरीक्षण गर्नु, त्यो पनि भएन। यो निरीक्षण मैले लेखिनँ नेपालीमा, निरीक्षण गर्नु, समाधान गर्नु, त्यहाँ गर्नु पनि लेखिनँ मैले। 5 नम्बरको रोज्नुहोस्। ल 5 नम्बरको क्वेसन, ममछुता भनेको रोक्नु हो। अब हामीलाई उल्टो चाहिएको छ, उल्टो चाहिएको कारणले गर्दाखेरि छक्जे आधा भनेको त भर्नु, लोड गर्नु जस्तो हो, यो सित्ता जस्तो हो, यो सित्ता अथवा छक्जे आधा लोड गर्नु, भर्नु कुनै सामानहरू। हामीलाई चाहिँ यो रोक्नुको छक्जे आधा त हुँदैन। अनि छङ्जी आधा भनेको, छङ्जी भनेको नि स्टप हो, यानि कि यो पनि रोक्नु नै हो। छङ्जी आयो भने स्टप भन्न खोजेको, यो पनि रोक्नु हो। अब यो पनि रोक्नुको उल्टो अपोजिट विपरीत चाहियो, रोक्नु नै त हुँदैन। अनि थोङ्गिरादा भनेको, थोङ्गिरादा सेम हुनु, उस्तै हुनु, उस्तै हुनु भन्न खोजेको, यो पनि हुँदैन। अनि छाक्दोङ आधा भनेको सञ्चालन गर्नु, यो मम छुदाको छाक्दोङ आधा कार्य गर्नु, सञ्चालन गर्नु, यो चाहिँ मिल्यो है। 6 नम्बरको क्वेसन हेर्नुहोस् अनि उत्तर रोज्नुहोस्। फिसुधानमाल उस्तै अर्थ दिने, यो अघि भर्खर मैले सिकाएको शब्दभित्रबाटै परेको छ यो। छिप्जुङ आधा भनेको फोकस गर्नु, एकदमै ध्यान केन्द्रित गर्नु, एउटा कुरामा फोकस गर्नु हो, ध्यान केन्द्रित गर्नु हो। तान सेङ्खाको आधा भनेको अन्त अन्त सोच्नु, बाहिर बाहिर ध्यान दिनु, काममा ध्यान नदिनु, बाहिर बाहिर ध्यान अन्तै दिनु हो यो। यो त उल्टो भनेको भए मिल्थ्यो। छिप्जुङ आधा एकदमै ध्यान दिनु, फोकस गर्नु, तान सेङ्खाको आधा भनेको बाहिर बाहिर ध्यान दिनु, ध्यान अन्तै दिनु, बाह्य कुरातिर ध्यान दिनु, यो त उल्टो भयो, यो मिल्ने कुरै भएन। अनि छुङजमोल थुदा भनेको यो पनि एकदम फोकस गर्नु, ध्यान केन्द्रित गर्नु, यो चाहिँ ठ्याक्कै मिल्यो। अनि हान्नुनोल फाल्दा भनेको चाहिँ यो पनि ध्यान अन्त अन्त दिनु, बाहिर बाहिर ध्यान दिनु हो, यो पनि मिलेन भने थाङ्सीमादा भनेको अलिकति केयरलेस गर्नु, लापरवाही गर्नु है, जोसीमादा जुई आधाको उल्टो हुन जान्छ, यो पनि भएन। त्यही भएर ध्यान केन्द्रित गर्नुको सँग सेम अर्थ दिने चाहिँ यो छिप्जुङ आधा र छुङजामुल थुदा एउटै हो। 7 र 8 भनेछ, 7 नम्बरको पढेर थाउमुन मुवासे तिहान सलमेङ इन्जी खोरुसिप्सियो के को बारेमा व्याख्या हो यो? मुवासे तिहान खुरिन्जी जस्तै हो, के को बारेमा व्याख्या हो? ल रोज्नुहोस् त। ल किन भन्छ, किन हो म बताउँछु अब। ल हेरौँ, तपाईँहरूले 1 नम्बर र 3 नम्बरमा कन्फ्युज हुनुभयो, 2 र 4 होइन भन्नुभयो, 2 र 4 देख्दाखेरि नै होइन जस्तो छ। अब 1 र 3 मा के हो त नि त्यो हेरौँ। होइजन हानुन घुम्ने भन्न खोजेको, होइजन आधा भनेको घुम्नु हो, त्यही भएर होइजन हानुन छुके, छुक भनेको के हो तपाईँलाई थाहा? यसलाई भन्छ अक्ष, कक्ष, केन्द्र, एउटा केन्द्र।
कुनै पनि चिज घुम्न पर्यो भने सेन्टरमा हुन्छ नि एउटा चिज, त्यो सेन्टरको आधारमा घुम्ने हो। ठुलो पाङ्ग्रा जोडे पनि त्यसरी नै घुम्ने हो। जुन सेन्टरको आधारमा सानो पाङ्ग्रा जोडे नि सेन्टरको आधारमा घुम्ने, त्यसलाई सेन्टर यानि कि छुक अक्ष भन्छ, अक्ष भन्छ। पृथ्वी पनि एउटा अक्ष हुन्छ भनेर भन्छ, त्यो अक्षमा घुम्छ भन्छ। ग्लोबहरूमा हेऱ्यो भने नि बिचमा एउटा काँटी रड राखेको हुन्छ, त्यो रडको आधारमा घुमिरहेको हुन्छ। त्यही भएर छुक भनेको अक्ष। होइजनानुन छुके घुम्ने अक्षमा खोजङ थोइन फिक्स गरिएको खोजङ, ल यो शब्द जान्न पर्यो तपाईँले, खोजङ र खोजाङमा झुकिन भएन है। खोजाङ आधा र खोजङ आधा। खोजङ भनेको फिक्स गर्नु हो, स्थिर हुनु, त्यसमा फिक्स गर्नु, त्यही भएर खोजङ थोइन फिक्स गरिएको त्यसमा भन्न खोजेको। अब खोजाङ नादा भनेको यो नादा आयो भने बिग्राउनु भन्ने अर्थमा, खोजाङ भनेको त बिग्राउनु भन्ने हुन्छ, यो फिक्स गर्नु, यो बिग्राउनु। खोजङ फिक्स, खोजाङ बिग्रेको है। खोजाङ नादा भनेको बिग्रनु भन्ने अर्थमा, त्यही भएर खोजङ र खोजाङ उस्तै उस्तै लाग्छ, कन्फ्युजन नहुने। अब घुम्ने अक्षमा फिक्स गरिएको कथ ए कटरमा है, खुङजाक मुरुल यो वस्तुलाई, काम गर्ने वस्तुलाई थेगो भनेको त्यसलाई थुदा जस्तो यो थुगो राखेर, थुगो थेगो, अब नखो एउटै हो, राखेर थेगो राखेर। छनुको अर्थ के हो, छुवाउको अर्थ के हो, साङ्गाको अर्थ के हो ल भन्नुहोस्। छनु भनेको अघि पछि, छन भनेको अघि, हु भनेको पछि, छनु भनेको अगाडि पछाडि, अघि पछि। छुवाउ भनेको लेफ्ट राइट, लेफ्ट राइट, हामीले दायाँ बायाँ, हामीले दायाँबाट सुरु गरिन्छ, कोरियनहरूले विदेशीहरूले चाहिँ बायाँबाट सुरु गर्छन् है। अङ्ग्रेजीबाट भन्नु पर्यो भने लेफ्ट राइट लेफ्ट राइट भन्छ, राइट लेफ्ट राइट लेफ्ट भन्दैनन् तिनीहरूले, हामीले दायाँ बायाँ भन्ने हो। कोरियनहरूले अथवा विदेशीहरूले लेफ्ट राइट भन्छन्, त्यही भएर छुवा लेफ्ट ऊ राइट, त्यही भएर यो यसलाई हामीले दायाँ बायाँ नै भनौँ ल, हाम्रो नेपालीबाट भन्दा दायाँ बायाँ, वास्तवमा बायाँ दायाँ हुन्छ फेरि। अनि साङ्घा भनेको के हो? साङ भनेको माथि, हा भनेको तल है, माथि तल। अब हामीले माथि तल भने पनि उनीहरूले तल माथि, तल माथि है, हामीले तल माथि भनिन्छ भन्दा तलबाट सुरु गरिन्छ, तल माथि तल माथि नगर्न भनिन्छ, उनीहरूले माथि तल भन्छन्। त्यही भएर साङ्घा, हासाङ भन्दैनन्, साङ्घा भन्छन् तिनीहरूले। यो चाहिँ तल माथि नै भनेर लेखौँ, अब माथि तल भन्दा नि तल माथि। यी तिनवटा शब्द जान्न पर्यो तपाईँले। ल अब केन्द्रमा घुम्ने, कुनै सेन्टरमा केही चिज घुम्छ अरे, त्यो घुम्ने चिजमा चाहिँ फिक्स गरिएको कटर, कुनै काट्ने कुरालाई फिक्स गरिएको छ है, केन्द्रमा सेन्टरमा यसरी घुम्छ अरे, त्यो काट्ने कुरा घुमिरहेको हुन्छ अरे सेन्टरमा, सेन्टरमा काट्ने कुरा घुम्छ, त्यो घुम्ने अक्षमा चाहिँ फिक्स गरिएको कटर। तपाईँले अस्ति मलाई एउटा भिडियो पठाउनु भएको थियो जुनमा चाहिँ घुम्ने सेन्टरमा घुमिरहेको थियो, त्यसले सर खुर्किरहेको थियो है। अब तपाईँले मेन सम्झिन पर्ने कुरा के हो भने यो मिल्लिङ खिकेमा सम्झिन पर्ने मिल्लिङ मसिनमा के हो त भन्दा यो अगाडि पछाडि दायाँ बायाँ तल माथि जस्ता शब्दहरू आउँछ। त्यहाँ एउटा तल एउटा प्लेट हुन्छ, त्यो प्लेट तल माथि, माथि पनि लान सक्छ, तल दायाँ बायाँ अगाडि पछाडि त्यो प्लेटलाई सार्दै जान्छ त्यसले। मेन सम्झिने नै यसमा यो मिल्लिङ मसिनमा त्यही नै हो। तपाईँले अस्ति पठाएको भिडियोमा त्यो प्लेट यसरी सर घुमिरहेको थियो र माथिबाट तिहारिरहेको थियो होइन, त्यही सम्झिने हो। त्यही भएर यो तिनवटा शब्द आयो भने मिल्लिङ मसिनै हो, त्यो बाहेक अरू आउँदैन, जान्नु होला, मिल्लिङ मसिन हो। त्यही भएर यसरी चाहिँ यो तल माथि अगाडि पछाडि दायाँ बायाँ उम्जिकिया भनेको त्यसलाई सारेर, उम्जिकिँदा भनेको हल्लिनु सार्नु हो, त्यही भएर हल्लिएर सारेर चाहिँ छारुगना काट्ने अथवा काङ्नुन भनेको त्यसलाई तास्ने, त्यसलाई छिनाल्ने अथवा तास्ने, छिनाल्ने काम पनि गर्छ त्यसले, प्वाल गराउने, छिनाल्ने, तास्ने जुन पनि गर्छ आदि चाहिँ खुङजाक खिगे इम्निदा यो काम गर्ने खालको मेसिन हो भन्छ। त्यो खालको खुङजाक खिगे इम्निदा काम गर्ने मेसिन हो भनेपछि मल्लिङ मेसिन भयो। अब फुरेसु मेसिन, प्रेस मेसिन त हुँदै होइन। अनि एयर कम्प्रेसो, यो पनि एयर कम्प्रेसर पनि होइन। तपाईँ झुकिने सनमान खिगे र मिल्लिङ मेसिनमा हो, सन्मान खिगे पनि यहाँ भएन, मिल्लिङ मसिन हो भनेर जाने। सन्मान खिगे हुनको लागि के हुनुपर्छ? जुन वस्तु फिक्स गर्नुभयो नि त्यो वस्तुलाई नै घुमाउनु पर्यो, त्यो वस्तुलाई नै घुमाउने हो। त्यसको पनि अक्ष त हुन्छ, अक्षमै घुमाउने हो, तर जुन वस्तुलाई खुर्किनु छ त्यो खुर्किने वस्तुलाई नै घुमाउने हो। कसरी सम्झिने भने फर्निचरहरूमा जुन काठलाई चाहिँ यसरी ठ्याक्क गरेर फिक्स गराएर काटेर बुट्टा निकाल्छ एउटा काठकोमा, हो त्यही सम्झिने। सन्मान खिगे भनेको त्यसरी राखेर फिक्स गरेर घुमाउने हो। त्यही भएर यो होइन, तलमाथि दायाँ बायाँ अगाडि पछाडि आयो भने मिल्लिङ मसिनै हो।
मिलिङ मसिन हो यो। यहाँ पुवाल पार्ने शब्द आएको भए सजिलै तपाईँले बुझ्नुहुन्थ्यो। कहिलेकाहीँ यहाँ पुवाल पार्ने नआउन नि सक्छ। पुवाल पार्ने आयो भने त पुवाल पार्यो, तर तपाईँले पठाएको अस्तिको भिडियोमा पुवाल पारेको थियो र? पुवाल त पारेको थिएन नि, तासेको मात्रै थियो नि मिलिङ मेसिनले, होइन? त्यही भएर पुवाल पार्ने नभन्न नै सक्छ, भन्यो भने त तपाईँले सजिलै पत्ता लगाउनुहुन्छ, भनेन भने अलिकति कन्फ्युजन हुन्छ। तर जान्ने शब्द के हो? यही तिनवटा हो। ए यो मेन कुरा बुझ्नुभयो? अब सम्मान खिके भनेको त यहीँ त छ नि, सम्मान खिके यहीँ त हो नि। यसमा एउटा काठ यसरी फिक्स गरेर राख्ने, सुइँ घुमाएपछि यो काठ फनफन्दै घुमिरहन्छ, अनि यतापट्टि साइडबाट यसरी फिक्स यहाँ तास्ने, कुइँ कुइँ यो दायाँ बायाँ गर्न सक्छ यसलाई पनि, फेरि यहाँनिर तास्ने, यहाँनिर तास्ने। हाम्रो नेपालमा त एउटा डन्डी राखेर यसरी डन्डीमाथि चाहिँ यसरी राखेर आफै हातले दायाँ बायाँ सार्नुपर्छ। यो चाहिँ सेट गर्दैपछि यो आफै यता दायाँ बायाँ सरेर तास्ने कुरालाई यहाँबाट तास्ने, यहाँबाट तास्ने, यताबाट तास्ने, तास्ने काम गर्छ। त्यही भएर यो सम्मान खिके लेथ मेसिन, तर यहाँ लेथ मेसिनको कुरा गरेको छैन। अब हामी लागौँ 8 नम्बरको पत्ता लगाउनतिर। ल 7 नम्बरको त हामीले गरियो, 8 नम्बरको रोज्नुहोस् त कुन चाहिँ हुन्छ। ल 3 नम्बर रोज्नु भयो, ल हेरौँ नौ सर 3। ल हेर्नु, खुम्सोक भनेको धातु, धातु अथवा नामो भनेको काठ हो। यो रुख मात्रै जाने हो भने काठ, त्यही भएर धातु काठ वा खातुन जस्ता खोङजाङ मुरुल यो काम गर्ने वस्तुहरूलाई होइजन शिक्षा घुमाएर, त्यो जुन वस्तु छ नि त्यो वस्तुलाई नै घुमाएर काम गर्ने जुन वस्तु छ, जे काठ हो भने काठलाई घुमाएर, फलामलाई केही गर्नु हो भने फलामलाई नै घुमाएर, त्यही भएर खोङजाङ मुरुल होइजन शिक्षा छ त्यसलाई घुमाएर है, त्यसलाई घुमाएर खोजङ थोइन फिक्स भएको चाहिँ छलसाक भनेको काट्ने, कटिङ भन्न खोजेको। तपाईँले छल्दा नादा भनेको नि काट्नु नै हो, छलसाक आदा भनेको नि काट्नु नै हो, दुइटैले एउटै अर्थमा प्रयोग गरिन्छ। त्यही भएर छलसाक भनेको काट्ने खालको खोङ्गुरो औजारद्वारा फाकात मेनिना बाह्य, त्यसको चाहिँ फाकात मेन भनेको बाह्य सतह, बाह्य सतह, बाहिरी सतह, यसरी बाहिर चाहिँ केही काट्न पर्यो, बाहिरी सतह अथवा आन्चोकुल भित्रतिर चाहिँ खालगना त्यसलाई खुर्कने तिहार्ने भन्न खोजेको, खालगना तिहार्ने, खानेगना कोतरेर निकाल्ने, खानेगना भनेको त्यसलाई कोतरेर निकाल्ने अथवा थोर्यानेस फुका त्यसलाई चाहिँ खुर्केर निकालेर, थोर्यानेस त्यसलाई खुर्केर निकालेर, वन्थोङहेङ भनेको सिलिन्डर भन्न खोजेको, सिलिन्डर रूप है। तपाईँ यसको रूपका प्रकारहरू अलि समयपछि आउँछ, आउनलाई चाहिँ तपाईँलाई वन मात्रै भनेको सर्कल हुन्छ, सर्कल हुन्छ। अनि यो वन ह्याङ मात्रै आयो भने वृत्ताकार हुन्छ, यो वृत्ताकार, वृत्त गोलाकार भनौँ न, गोलाकार, गोलाकार वृत्ताकार हुन्छ। अनि थोङ पनि बिचमा आएर वन्थोङ ह्याङ आयो भने सिलिन्डर, वन्थोङ ह्याङ भनेको सिलिन्डर, सिलिन्डर स्वरूप भनेको कस्तो हुन्छ भने म तपाईँलाई 3D मा देखाउँछु। यो सिलिन्डर सेप हो, सिलिन्डर सेप। यहाँ तपाईँले बुट्टा काट्नुभयो भने यस्तो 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 परेका बुट्टाहरू पनि हुन सक्छ यहाँ, जसरी काट्दा सिलिन्डर सेप। सिलिन्डर सेप भनेको यहाँ सेपहरू हुन्छ क्या, आयतकार वर्गाकार भन्ने हुन्छ है, त्यस्ता खालका सबै हुन्छ। अब तपाईँको चाहिँ अहिले वन्थोङहेङ यो जानौ, पछि शब्दहरू आउँछ। त्यसरी चाहिँ त्यसलाई ताछेर अथवा फानेगना त्यसलाई कोतरेर अथवा थोर्यानेस त्यसलाई चाहिँ खुर्केर निकालेर वन्थोङहेङ त्यो सिलिन्डर सेपको चाहिँ फुफुमुल सामानलाई खागोङ हानुन खुङजाक खिगे मिनिदा त्यस्तो खालको प्रशोधन गर्ने खालको चाहिँ मेसिनरी, औद्योगिक मेसिन हो भन्छ यसले। त्यस्तो खालको औद्योगिक मेसिन जसले चाहिँ सिलिन्डर सेपमा चाहिँ बनाउँछ अरे। कुनै चिजलाई चाहिँ सिलिन्डर सेपमा भन्न खोज्यो भने चाहिँ तपाईँले घैँटो सैँटो के अरे ठेकीहरू गराएको पनि देख्नुभयो होला। ठेकी पनि वास्तवमा सिलिन्डर सेपकै हुन्छ, यस्तो खालको काठ हुन्छ। यो काठलाई खुर्किँदा खुर्किँदा कस्तो खालको सेपमा गराउँछन् भने यस्तो सेपमा चाहिँ उनीहरूले रिजल्ट तयार पार्छन्। यहाँ भित्र भ्वाङ गराउँछन्, यहाँ फेरि भित्र खाली भाग हुन्छ। त्यही भएर भित्रपट्टि साइडबाट कुनै कोतरेर निकाल्न सक्छन्। फानेकना थोर्यानेसा बाहिरपट्टि साइडबाट नि कोतरेर यहाँबाट कोतरेर निकाल्छन् सामानहरूलाई, भित्रपट्टि साइडबाट नि यहाँबाट कोतरेर निकाल्छन्। त्यसरी खुर्किने तास्ने खुर्किने गरेर आदि गरेर सिलिन्डर सेपको, यो पनि सिलिन्डर सेपै हुन्छ, यहाँदेखि यहाँसम्म हेर्दा सिलिन्डर सेप हो यो। त्यही भएर सिलिन्डर सेपको चाहिँ सामान त्यस्तो प्रशोधन गर्ने मेसिन हो भन्छ भने सन्मान खिके नै हो। तपाईँले जान्नुपर्ने सन्मान खिकेमा मेन आउने यो शब्द खाल्दा, खोङजाङ मुरुल खाल्दा तपाईँको अहिमा सुरुमै छ, खोङजाङ मुरुल थोर्यानेदा पनि छ त्यहाँ। यस्ता त्यो चित्र हेर्नुभयो भने त्यो केमा खुर्किरहेको भने सन्मान खिके नै छ त्यहाँ। त्यो तेर्सो तेर्सो परेर बसेको मेसिन चाहिँ सन्मान खिके हो तपाईँको अहिमा। त्यही भएर यस्ता खालका शब्दहरू अनि फानेदा पनि आउन सक्छ, मैले थप्दै गयो है, यस्ता खालका शब्द आउँछ यो चाहिँ, त्यो जान्न पर्यो तपाईँले। अनि मेन चाहिँ यहाँ चाहिँ जुन वस्तुलाई खुर्किने हो त्यो वस्तुलाई नै घुमाउने हो, यसले वस्तुलाई नै घुमाउने हो, यो शब्द आएको हुन्छ। यस्ता शब्दहरू आयो भने सन्मान के के हो भने, अनि तल माथि दायाँ बायाँ अगाडि पछाडि त्यसलाई सारेर चाहिँ त्यसलाई तास्ने अथवा पल गराउने जस्ता शब्दहरू आयो भने मिलिङ मेसिन हो। फेरि आञ्चोक भनेको भित्रीतिर, यो फाकातमेन भनेको बाहिरी सतह, बाहिरी सतह, यो चाहिँ आञ्चोक भनेको भित्रतिर घैँटो ठेकी गराउँदा भित्रपट्टि खुर्किन्छ नि त। एउटा कुनै कप जस्तो कचौरा, काठको कचौरा गराएको ठाउँमा नि हेर्नुभयो भने पहिला यस्तो काठलाई चाहिँ काठको मुडोलाई राख्छ, एकातिरबाट यहाँबाट फिक्स गर्छ, फनुन्न घुमाउँछ, अनि यताबाट काट्दै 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 यतापट्टि खाल्टो भाग पनि गराउँछ नि, यहाँ भित्रबाट नि यहाँ काट्दै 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 खोक्रो भाग गराउँछन्, अनि लास्टबाट यताबाट गएर चाहिँ सर्र काटेर यस्तो गोलो सेपमा छिनाल्दैछ अनि काठको कचौरा बन्छ।
अब यो खानेका मिनिङ छ नि सर, कोतर्नु कोतर्नु भुइँलाई कोतर्नु होला भन्ने सोच्छ।
भुइँ कोतर निकाल्दा नि हुन्छ, भुइँ कोतर निकाल्दा नि फानेदा हुन्छ, काठभित्रबाट कोतर निकाल्दा नि फानेदा हुन्छ, पछि पछि आउँछ। फानेदा भनेको भुइँ कोतर निकाल्नु, त्यो नर सरमा चाहिँ लेदो सेदो निकाल्दा छिकेचाले गाडीले क्रेनले निकाल्दाखेरि पनि फानेदा आउँछ, कोतर निकाल्नु। अनि पहाडहरू छ, पहाडको भित्र सितो छ भने पहाडलाई यसरी खुर्केर पहाडलाई तास्छ नि त, बाटोघाटो गराउने बेला पहाडहरू तास्छ नि, त्यो पनि फानेदा हुन्छ। फानेदा भनेको खनेर निकाल्ने पनि हुन्छ भुइँबाट, किनकि फादा भनेको त खन्नु हो नि त, फादा भनेको त खन्नु हो, खनेर निकाल्नु पनि हो, यो जमिन खनेर निकाल्ने पनि हो। केही यसरी यो यही भित्र पनि ठेकी सेकी गराउँदा यो भित्र कोतरेर निकाल्नु, यो खनेर निकाल्नु, जे पनि हुन्छ। ल त्यही भएर यो जमिन मात्रैसँग हुन्छ भनेर सम्झिनु भयो भने रङ हुन्छ, जमिनमा मात्रै हुँदैन, यो सबमा हुन्छ। ल यसको चाहिँ नम्बर 3 नम्बर हो। यो चाहिँ अलिकति दुईटा क्वेसन अलिक गाह्रा गाह्रा खालको भएर अलिकति टाइम लगाएर भनेको तपाईँलाई। यो मिलिङ मसिनको बारेमा आयो भने तपाईँलाई मेन तलमाथि दायाँ बायाँ अगाडि पछाडि जस्ता शब्दहरू आउँछ, आउँछ नै, त्यो ध्रुव सत्य कुरा हो, त्यो आउँछ। अनि यो सन्मान खिकेको बारेमा आयो भने तपाईँलाई चाहिँ खानेदा, थोर्यानेदा अथवा खाल्दा जस्ता शब्दहरू आउँछ भने यो जुन वस्तु हो त्यो वस्तुलाई नै घुमाएर भन्ने आउँछ अर्को शब्द, सम्बन्धित वस्तुलाई नै घुमाएर, त्यो वस्तुलाई नै फिक्स गरेर कहीँ फिक्स गरेर वस्तुलाई नै घुमाइदिएपछि अनि त्यहाँ खुर्किने यताउति गर्ने भन्छ, त्यहाँ यो शब्द पनि आउँछ। यति आयो भने सन्मान के के हो भनेर जान्ने हो। यो मल्लिङ मसिन, मिल्लिङ मसिन कतिखेर, सन्मान के कतिखेर जान्नु पर्यो। अब फुरेसे मेसिन भनेको त प्रेस गर्ने कुरा आउँछ यो, अनि या खम्प्रेसो भनेपछि हावा सावाको कुरा आउँछ, त्यहाँ हावालाई कम्प्रेस गरेर राख्ने कुराहरू आउँछ, त्यो चाहिँ यिनीहरूको चाहिँ त्यति गाह्रो हुँदैन, देख्दै बुझिन्छ। यो दुइटाको चाहिँ अलिक गाह्रो हुने भएको कारणले गर्दा तपाईँलाई मैले मल्लिङ मसिन र सन्मान खिकेको गराइदिएँ यहाँ। अब 9 देखि 12 नम्बरसम्मको क्वेसन हल गर्नु पर्यो, इजी छ। ल बिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खुर्सिप्सियो, 9 नम्बरको खाल ठाउँमा जाने सबभन्दा मिल्ने कुरा रोज्नुहोस्। ल मिल्लिङ भनेर मसिनतिर नसम्झनु न त्यो। ल 9 नम्बरको म बताउँछु, हेर्नुहोस्। खिगेरुल ममछुरियामेन मेसिनलाई रोक्ने हो भने, रोक्न चाहनुहुन्छ भने यो कसरी आयो? पहिला ग्रामर पनि बुझ्नु पर्यो। रेमेन उर्यामेन लेख्ने खाल ठाउँ भएन, कहाँनिर लेखिदिउँ, यहाँनिर लेखिदिउँ। ल भिएसटीको पछाडि उर्यामेन अथवा रियामेन भनेको यदि यस्तो चाहना छ भने, यस्तो गर्न चाहनुहुन्छ भने, किनकि रेगो उर्यागो आधा भनेको नै विचार गर्नु हो कि होइन? यसको चाहिँ लङ रूप, लामो रूप भनेको यस्तो हो कि रियगो उर्यागो हादाको हादाको दा हटाएर हाम्यन, यो हो।
रियगो उर्यागो हामेन भन्दा लामो भएर कोरियनहरूले चाहिँ यो गो हादा आयो भने गोलाई सँगसँगै हादा सबलाई हटाएर छोटकरी गराउँछन्। तपाईँले सम्झिने नै के हो भने कोरियनहरूले कस्तो रूपलाई छोटकरी गराउँछन् भने डट डट गो हादा आयो भने यो गो हादा सर्लक्क हटाउँछ नि। गो हादा जस्तो रियगो उर्यागो हादा भन्ने ग्रामरको गो हादा हटाउँदा रियसम्म भयो अनि मियन जोड्यो तिनीहरूले ठ्याक्कै। दागो हादालाई पनि दागो हादालाई देयो गराउँछन् सर्टकटमा, गो हादालाई सर्लक्क, जागो हादालाई जे हो सर्लक्क हटाइन्छन् तिनीहरूले, त्यस्तो प्याटर्नमा प्रयोग गर्छन्। त्यही भएर यो भन्नु र यो भन्नु सेम हो, यो भने तपाईँले बुझ्ने, यो भने नबुझ्ने हुन्छ फेरि। त्यही भएर उरियामेन यस्तो गर्न चाहनुहुन्छ भने मेसिनलाई खिगेरुल मम्छुरियामेन मेसिनलाई रोक्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो? मञ्च सबभन्दा पहिला छनवनुल कुगो पावरलाई अफ गरेर खुथाउँ, त्यसपछि लेबरुल लिभरलाई, लिभर भन्न खोजेको होइन यो लेबरुल। तपाईँ अब यो लिभर आउने बित्तिकै तपाईँले दुईटा शब्द भन्नु पर्यो, कि त थाङ्गिँदा कि त मिल्दा। तपाईँले घोकेको शब्दावलीमा लिभरुल थाङ्गिँदा, लिभरुल मिल्दा, दुईटा शब्द आउन पर्यो नि। अब यतापट्टिको त यो त हुन सक्ने चान्सेसै आएन। लेबरुल डट डट साङथेरो त्यस्तो खालको अवस्थामा मान्दु रया बनायो भने मात्रै, अया आया यस्तो त्यस्तो अवस्था बनायो भने मात्रै आन्जन हाम्निदा सुरक्षित हुन्छ अरे। अब बुझ्नुभयो? त्यसो भए मेसिनलाई रोक्न चाहनुहुन्छ भने सबभन्दा पहिला पावरलाई अफ गर्ने, पावर अफ गरेर चाहिँ अनि त्यहाँ त्यो लेबर जुन हुन्छ त्यो लिभर, त्यो त्यसपछि चाहिँ लिभरलाई चाहिँ डट डट गरेको अवस्थामा बनायो भने सुरक्षित हुन्छ। रोक्न पर्यो, रोक्ने भनेको अफ हो, अफ। अब तपाईँले लिभर तान्ने र धकल्ने मात्रै जानेर भएन कि, तान्ने भनेको ओन गर्ने हो, धकल्ने भनेको के हो? अफ गर्ने हो। अनि मिल्दा भनेको धकल्नु हो। अब तपाईँले यहाँ शब्द पनि जान्न पर्यो फेरि, मिल्दा भनेको धकल्नु हो, मिल्लिँदा भनेको धकलिनु हो, मिल्लिँदा भनेको धकलिनु। अनि धकल्नु र धकलिनु पेसिभ भाव हो के। अनि धकलिएको अवस्थामा भन्नु पर्यो भने यहाँ मिल्लिन उन अथवा न एको, उन अथवा न भनेको डट डट एको, यस्तो गरिएको एको, धकलिएको, धकलिएको त्यसलाई चाहिँ ठेलिएको अवस्थामा बनायो भने, त्यसलाई ठेलिएको अवस्थामा छोड्यो भने चाहिँ सुरक्षित हुन्छ भन्छ, यानि कि अफ गरिएको अवस्थामा। यो भन्न खोजेको। त्यही भएर दुई नम्बर मिल्यो। थाङ्गिँदाबाट थाङ्गिन, थाङ्गिन भनेको तानिन, तान्नुबाट तानेको अवस्था, तानेको अवस्था बनायो भने भन्न खोजेको ओन गरेको अवस्था हो। जहिले पनि लेबरुल थाङ्गिँदा भनेको चाहिँ ओनै गर्नु हो त्यो है। अब ओन गरेको अवस्था होइन, बन्द गर्न चाहनुहुन्छ भने धक्कलिएको, त्यसलाई ठेलिएको, अफ गरिएको अवस्था हुन पर्यो, यो चाहिँ मिल्यो। अनि हेछेहान, हेछेहान भनेको खोलिएको। अब लेबरलाई खोल्ने होइन, पाट पूर्जा हो भने त्यसलाई खोल्ने हो, लेबरलाई त तानेर धकल्ने मात्रै हुन्छ, के खोल्ने, त्यसलाई खोलिएको अवस्था भन्ने हुँदैन। अनि होइजन हान, होइजन हादा भनेको घुम्नु हो, होइजन हादा। अनि घुमेको अवस्था, घुमेको अवस्था पनि हुँदैन एको। होइजन हादा भनेको घुम्नुबाट घुमेको अवस्था, उन अथवा नएको भन्ने अर्थमा पनि यो भएन। त्यही भएर एकदम क्लियर उत्तर छ, मिल्दैन, त्यो बाहेक अरू मिल्दै मिल्दैन। 10 नम्बरको ल पढेर रोक्नुहोस् त। ल 10 नम्बरको हेरौँ, 3 नम्बरको मिल्छ कि मिल्दैन। हानुकुके खाजन छेफोमुन कोरियाको घरायसी विद्युतीय सामान चाहिँ छोइसिन खिनुङग्वा यो नवीनतम प्रविधि र चाहिँ डट डट डिजाइनुल फाथाङ्गुरो डट डट डिजाइनको आधारमा, अब नवीनतम प्रविधि र डट डट डिजाइनको आधारमा सेगेइन्दुरे साराङ्गोल फाको सम्निदा विश्वभरिका मान्छेहरूको माया प्राप्त गरिरहेको छ भन्छ। अब नयाँ प्रविधि, नवीनतम प्रविधि र डट डट डिजाइनको आधारमा कस्तो खालको डिजाइन? नुलगुन डिजाइन, पुरानो पुरानो डिजाइनको आधारमा विश्वभरिका मान्छेहरूको माया पाएको छ त भन्ने हुँदैन। मोत सेङ्गिन, मोत सेङ्गिदा भनेको के हो नि? नराम्रो देखिनु हो नि, त्यो त सेङ्गा गादा, सेङ्गा गादा भनेको सोच्नु, सेङ्गिदा भनेको के हो? सेङ्गिदा भनेको देखिनु, राम्रो खालको देखिनु। छार सेङ्गिदा भन्यो भने राम्रो देखिनु। त त्यो रूप रङमा पनि होला तपाईँको चाहिँ मसित्ता छार सेङ्गिदा त्यहाँ होला। छार सेङ्गिदा छाल आएपछि राम्रो भयो, मोत आएपछि नेगेटिभ भयो।
मोतसेङ्गिन नराम्रो, नराम्रो डिजाइनको आधारमा भन्न खोजेको, छालसेङ्गिनको उल्टो भयो। मोतसेङ्गिन नराम्रो डिजाइनको आधारमा विश्वभरिका मान्छेको यो पुरानो डिजाइन अथवा नराम्रो डिजाइन दुइटै होइन। अब सेरियन थोइन भनेको आकर्षक, आकर्षक डिजाइनको आधारमा विश्वभरिका मान्छेको चाहिँ माया पाएको छ, यो ठिक छ यहाँ राख्दा। अनि अर्को चाहिँ फोकी सिरुन, हेर्नै मन नलाग्ने, फोकी सिरुन भनेको हेर्नै मन नलाग्ने खालको डिजाइन, त्यस्तो हेर्नै मन नलाग्ने खालको डिजाइनको आधारमा विश्वभरिका मान्छेको चाहिँ माया पाएको पनि होइन। त्यसरी बुझ्नु पर्यो क्या। यो यसको अर्थ भयो हेर्नै मन नलाग्ने, त्यस्तो नराम्रो नै भन्नु खोजेको त्यसले। ल 11 नम्बरको पढेर रोज्नुहोस् त,
मिसिङलाई चाहिँ परमेश्वरले नेपालीमा हल्का ट्रान्सलेट गर्नु,
यसलाई
मिसिङलाई चाहिँ सञ्चालन गऱ्यो भने
गर्ने विचार छ भने रियामेन उरेमेन, अबि त्यही नबुझ्नु भएको हो। अहिले म बताउँछु, थिच्नुपर्छ।
नुरुदा।
रु फुल्केछीको अगाडि एउटा एक्स्ट्रा थप्नु परेन। अब कुन भयो त? 2 नम्बरै हुने भयो नि होइन। थिच्ने भनेपछि त बटन थिच्ने हो, शब्दावली नै हो। ल 11 नम्बर हेरौँ। खिगेरुल छाक्दोङ सिखी रियामेन मेसिनलाई सञ्चालन गराउने विचार छ भने गराउनु हो, यो छाक्दोङ आधा सञ्चालन गर्नु हो अनि सिकिँदा गराउनु, गराउने मेसिनलाई सञ्चालन गराउने गर्ने विचार छ भने छनवलुल ख्यान हुए मेसिनको चाहिँ पावर अन गरेपछि डट डट उल रोल डट डटलाई छङ्वा कागे भनेको चाहिँ ठिक तरिकाले सही तरिकाले नुल्लया हाम्निदा थिच्नु पर्छ। यो नुरुदाबाट बन्यो, नुरुदा भनेको थिच्नु। अब डट डट नुरुदा तपाईँको अहिमा घोकेको शब्द के चाहिँ नुरुदा हुन्छ? बथुनुल नुरुदा, बथु नै हुन्छ। त्यही भएर बथुनुल बटनलाई सही तरिकाले थिच्नु पर्छ, अया आया वाला नुल्लया हाम्निदा थिच्नु पर्छ। त्यही भएर 2 नम्बरको मिल्यो। अब यो फुफुम पाटपूर्जालाई थिच्नु पर्छ, हुँदैन। लेबलाई थिच्ने होइन, लेबललाई त थाङ्गिँदा र मिल्दा हो। अब अन गर्ने हो भने यसलाई थाङ्गिया हाम्निदा आउन पर्ने थियो होइन। यो लेब सेब भएको भए चाहिँ यहाँ थाङ्गिया हाम्निदा आउँथ्यो। अनि थप्के भनेको तिरपाल जस्तो सम्झिनु न, छोप्ने कुरा, यो पनि भएन, यो पनि भएन, 1 नम्बर नै भएन। बथुनुल नुरुदा हामीले घोकेको भए भयो, त्यही भएर बथुनुल नुललाई हामीले त बटन थिच्नुपर्छ। 12 नम्बरको रोज्नुहोस्, 12 नम्बरको हेरौँ है त, तपाईँले 4 रोज्नुभयो, मिल्छ कि मिल्दैन। से फोफोमुल नयाँ पाटपूर्जा ख्योछे हाल्ते परिवर्तन गर्ने बेलामा कुनै मेसिनको पाटपूर्जा बिग्रियो, त्यसलाई निकालेर नयाँ पूर्जा अब सेट गर्न पर्यो। त्यसलाई बदल्ने बेलामा ख्योछे आधा भनेको बदल्नु, बदल्ने बेलामा चाहिँ खिजोन फुफुमुल पेन हुए, खिजोन भनेको त पुरानो अवस्थामा रहेको, पहिलाको अवस्थामा रहेको भन्ने अर्थ लाग्छ। खिजोनको अर्थ हुन्छ, खिजोन भनेको पहिलाको अवस्थामा रहेको, पहिलाको अवस्थामा रहेको, त्यस्तो खालको सामान पहिलाको अवस्थामा रहेको भनेको त्यो त्यहाँ पहिल्यै फिट, त्यहाँ फिक्स भइरहेको, जे थियो पहिला त्यही, पहिला जे थियो त्यही, त्यही खालको चाहिँ फोफोमूल त्यो सामानलाई, पहिला भएको सामानलाई चाहिँ पाटपूर्जालाई पेन हुए त्यसलाई निकालेपछि से फोफोमूल नयाँ पाटपूर्जालाई छङ्वाकी भनेको सही तरिकाले, छङ्वाकी छङ्वा खागे एउटै हो, सही तरिकाले डट डट हाम्निदा डट डट नुपर्छ भनेर चाहिँ अया आयावाला प्याटर्नमा रहेछ यहाँ सबै चाहिँ डट डट नुपर्छ। अब के गर्नुपर्छ? छाङछाक हेया हाम्निदा फिट गर्नुपर्छ, जडान गर्नुपर्छ, जोड्नुपर्छ, अड्काउनु पर्छ, यो चाहिँ मिल्यो। त्यही भएर छाङछाक हेया हाम्निदा मिल्यो। त्यो बाहेक अरू चाहिँ मिल्लया हाम्निदा ठेल्नुपर्छ, नयाँ पाट पूर्जालाई ठेल्नुपर्छ भन्ने त्यति मिल्दैन। हेछे हेया हाम्निदा भनेको फुकाल्नुपर्छ, खोल्नुपर्छ, नयाँ पाट पूर्जालाई जोड्नुपर्छ पो भन्नु पर्यो। पुरानो पाट पूर्जा निकालेपछि नयाँ पाट पूर्जालाई फेरि फुकाल्नुपर्छ भन्ने त हुँदैन, नयाँ त अलरेडी फुक्लेरै बसेको हुन्छ, बाहिर हुन्छ, त्यसलाई त जोड्ने हो, यो पनि भएन। अनि नुल्लया हाम्निदा भनेको थिच्नुपर्छ, यो बथनुल आयो भने नुरुदा, यो सबै तपाईको किताबको अहिसँग रिलेटेड शब्दावली मात्रै छन्, यहाँ बाहिरका कुनै शब्द नै छैनन्। तपाईकै त्यही क्वेसनमा ती शब्दहरूलाई कसरी घुमाएर सोध्न सक्छ एक्जाममा भनेर घुमाएको मात्रै हो यो। त्यही भएर यसलाई छाङछाक हेया हाम्निदा भन्नुपर्छ। अब पछि पछि तपाईलाई छोरीप हेया हाम्निदा पनि भन्न सक्छ। छोरीप, योभन्दा पछाडि छोरीप भन्ने पाठ आउला सायद है, ठिकै छोरीप, फिटिङ सिटिङ हो भने छोरीप भन्ने शब्द आउँछ अब। अनि यहाँ चाहिँ अब यो अहिले छाङछाक हेया हाम्निदा आयो, पछि चाहिँ तपाईँले एक्जाममा यहाँ छोरीप आयो भने पनि अब छोरीप आधा भनेको नि जडाना गर्नु हो, तर त्यही भएर छोरीप हेया हाम्निदा फिटिङ गर्नुपर्छ भन्ने अर्थमा छोरीप आयो भने मिल्छ फेरि, किनकि छोरीप आधा भनेको नि फिटिङ गर्नु, यो छाङछाक आधा भनेको नि जोड्नु नै हो, दुइटै एउटै एउटै अर्थ हो। अहिले तपाईँलाई छोरीप किन नदिएको अप्सनमा भने छोरीपसम्म पढिसक्नु भएन नि त, छाङछाक त पढ्नु भएको, त्यही भएर पढेको शब्द दिएको यहाँ। भोलि भोलि एक्जाममा छाङछाक हे हामीले त नआएर छोरी हे हामीले त त्यसलाई फिट गर्नुपर्छ, नयाँ पाठपुर्जालाई फिट गर्नुपर्छ भनेर आयो भने नि जान्नु पर्यो।